नेपालमा सर्पदंश चुनौती आवश्यकता विषयक पहिलो अन्तर्राष्ट्रिय सम्मेलन राष्ट्रपति निवास शीतल निवासमा सम्पन्न भएको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सर्पदंश नेपालको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले विषालु सर्प पहिचान र उपचारको अभावमा वर्षेनी हजारौं नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था रहेको बताउनुभयो।
हजारौं मानिस सर्प डसाइबाट पीडित भएको र त्यसमध्ये सयौं मानिसहरूको जीवन गुम्ने गरेको तथ्याङ्कहरूले बताइरहेका छन्। सर्पदंशको प्रकोप र यसबाट हुने मृत्युदर घटाउनका निमित्त विभिन्न रोकथामका कार्यक्रमहरू गर्दै जनचेतना जगाउनुका साथै उपचार प्रणालीमा सुधार र सुदृढीकरण गर्नु आजको आवश्यकता हो।
राष्ट्रपति भण्डारीले सर्पदंश न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम, औषधि र उपचारको उचित व्यवस्था गर्न सम्बन्धित सबैको ध्यान जानु आवश्यकता रहेको पनि बताउनुभयो। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावतले अशिक्षा, गरिबी, उपचार केन्द्र र औषधिको सहज उपलब्धता नहुनु नै मृत्युको मुख्य कारण भएको बताउनुभयो।
Most of the people dies due to their lack of knowledge, awareness, and lack of antivenom. So there need to be provide or availability of antivenom so that people would get right treatment in the local hospitals.
प्रदेश 2 सरकारले सर्पदंशबाट हुने मृत्युदर कम गर्न जनचेतनामूलक कार्यको थालनी गरेको पनि जानकारी दिनुभयो। यसैगरी कार्यक्रममा डाक्टर सञ्जीव कुमार शर्माले सर्पदंश एक उपेक्षित तर जटिल स्वास्थ्य समस्या भएको बताउनुभयो।
विषालु सर्पदंशबाट प्रताडित सबैभन्दा बढी जनसङ्ख्या भने दक्षिण एसियामै रहेको छ। हालसालै भएको अध्ययन अनुसार नेपालको तराई भागमा 40 हजारभन्दा बढी सर्पदंशले पीडित मानिसहरू हुनुहुन्छ र नेपालको ग्रामीण भागमा भने 80% विषालु सर्पदंशबाट पीडित व्यक्तिहरू अस्पताल पुग्नु अगाडि नै मृत्यु हुने गर्दछ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार वर्षेनी 50 लाख मानिस सर्पदंशबाट पीडित हुने गरेको र त्यसमध्ये 1,38,000मा अपाङ्गता हुने गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।